रिपोर्ट हमारे पास नेपाल से ऑयल के ड्रिलिंग के बारे में है। कुछ अर्सा पहले हमने ये बताया था कि चाइना ने यहाँ से ऑयल की टेस्टिंग की नमूने ले लिए हैं। ऑयल के नमूनों के बाद पता चलेगा कि यहाँ पे कितना ऑयल मौजूद है। आज इसी बारे में बात करेंगे, नेपाली मीडिया क्या बात कर रही है। आइए पहले इस वीडियो को स्टार्ट करते हैं।
साथीहरू नमस्कार। नेपालमा पनि पेट्रोलियम पदार्थको खानी छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्ला, तर वास्तविकता आज म तपाईलाई बताउँदैछु। दैलेख जिल्लाको भैरवी गाउँपालिका भित्र रहेको जलजले भन्ने ठाउँमा पेट्रोलियम पदार्थ निकाल्न अन्तिम चरणको ड्रिलिङ कार्य गरिँदैछ। भविष्यमा निकै नै सुखद खबर आउने सम्भावना पनि छ। नेपाल र चीनबीच भएको दुई पक्षीय सहमति बमोजिम चीनबाटै आएको जनशक्तिले ड्रिलिङको अन्तिम काम गर्दैछ। भिडियो अन्तिमसम्म हेरेर वास्तविकता बुझ्नुहोला।
This is our new project in Dailekh town. So our equipment was transported from Nepalgunj. Will arrive. There are 180 trips.
यस्तो एउटा गौरवको परियोजना छ। यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा समृद्ध हुने कुराहरूमा धेरै भएको हुनाले दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ। यो प्रोजेक्ट आइसकेपछि हामीले हरेक कुरा हाम्रो हरेक तहबाट के कस्तो हामीले सपोर्ट गर्न सकिन्छ त्यो विषयमा पनि हामी यसको बारेमा बोलिरहेका छौँ।
चीनले आफ्नो कमर्सियल फाइदा देखेर गरेको छ, त्यो राम्रो कुरा हो, त्यसमा मलाई केही भन्नु छैन। चीनले गरोस्, अमेरिकाले गरोस्, इन्डियाले गरोस्, रसियाले गरोस्, हाम्रो चिज गरोस्, तर के भने त्यो जुन आएको चिज हो त्यसको प्रफिट, त्यसको बेनिफिट राष्ट्रले पाउनु पर्यो। त्यो त राष्ट्रको चिज हो नि त। जमिन मुनिको तिम्रो खानी विभागको अन्डरको चिज जुन चिज हो त्यो त राष्ट्रको हो नि, त्यो 3 करोडको होइन, राष्ट्रको लागि हो।
राष्ट्रको सम्पत्ति हो, वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत सर नमस्कार।
ल धन्यवाद।
अब धेरै राजनीतिक अन्तर्वार्ता यहाँले दिनुभयो, जनताहरूको मन र मस्तिष्कमा बस्न सफल हुनुभएको छ, राजनीतिक दलहरूले गरेका गलत कार्यको पर्दाफास गर्दै आउनुभएको छ। तर आज राजनीति भन्दा पनि नेपालमा हरेक वर्ष राष्ट्रिय गौरवका आयोजनाहरू हुन्छन्, कति सफल हुन्छन्, कति असफल हुन्छ, कतिलाई नेपालकै लगानीमा भएको हुन्छ भने कति अन्तर्राष्ट्रिय शक्तिहरूको साथबाट नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू हुने गर्छ। अब अहिले पछिल्लो समय एउटा विषयले निकै नै चर्को रूपमा उठिरहेको छ अथवा चर्चित बनिरहेको छ, त्यो हो दैलेखमा पेट्रोलियम पदार्थ पत्ता लगाउनको लागि चिनियाहरूले अन्तिम चरणको ड्रिलिङ कार्य सुरु गर्दैछन्। नेपालमा अब पेट्रोलियम पदार्थ पत्ता लागेको खण्डमा कस्तो स्थिति देख्नुहुन्छ तपाईँले? यो सम्भावनालाई कसरी हेर्नु भएको छ नि, यो ड्रिलिङलाई चीनले गरेको यो अन्वेषण, यो अन्तिम चरणको कार्य गरिरहेको?
हेर शेष भाइ, यो तेल भनेको नेचुरल ओइल भनौँ न, फोसाइल ओइल जुन हो, यो अति आवश्यक चिज हो एनर्जीको लागि। अहिले एनर्जीको मेन सोर्स, प्रिन्सिपल सोर्स नै तेल हो है।
नेपालमा विदेशबाट आउनु छाड्यो भने त इनर्जी क्राइसिस भइहाल्छ यहाँ,
होइन, त्यो क्राइसिस बेग्लै कुरा, यसको इम्पोर्टेन्स हो क्या, यो नभई नहुने चिज हो। त्यस कारण यो पाउनु देशको लागि राम्रो हो। अब यस्तो प्रोजेक्टहरूमा के हुन्छ भनेदेखि त्यो कमर्सियली भाइबल छ कि छैन, मेन पोइन्ट त्यो हो अघि।
मेन पोइन्ट त्यो छ। पत्ता लाग्नु ठुलो कुरा होइन, तर कति परिणाममा पत्ता लाग्छ, कमर्सियली भाइबल हुन्छ कि हुँदैन?
तर यसमा पोजिटिभ कुरा चाहिँ के छ, म चाहिँ किन पोजिटिभ छु भने यो सबै चिज नभइकन चाइनाले यत्रो इन्भेस्ट गरेको छैन, यति डिपली गएको पनि छैन, केही न केही यो कमर्सियली भाइबल छ भन्ने हिसाबले नै गएको हो। यसमा 10% चान्स मात्रै फेल खाने हुन्छ, 90% करिब करिब अहिलेको टेक्नोलोजीले त्यहाँ सफिसियन्ट तेल छ भन्ने कुरा देखिन्छ। यहाँसम्म ठिक छ। हेर, अब हाम्रो नेक्स्ट स्टेज के हुन्छ भनेदेखि तेल निकालिसकेपछि त्यसको रिफाइनरी चाहियो हामीसँग। यो तेल निक्लिँदा ननिक्लिँदै तेल त अब 6 महिनामा त्यहाँ छ भनेदेखि ड्रिल गरेर 6 महिनामा निक्लिने सक्ने स्थितिमा त आउँछ नै। त्यसको बिचमा हामीसँग रिफाइनरी चाहियो। रिफाइनरी भएन भने हाम्रो कच्चा तेल जाने ठाउँ त कहाँ हो भने इन्डिया नै हो। इन्डियालाई पनि जरुरत छ, उसले लिन्छ नै, त्यो कुनै समस्या भएन। हामीले त्यसको बाटर पनि गर्न सक्छौँ। जस्तो अहिले हामीले कच्चा तेललाई डलरमा पेमेन्ट गर्छौँ, त्यसबाट हामी प्रोसेस लिन्छौँ। तर अल्टिमेट चिज चाहिँ प्रोसेस तेल नै हो। प्रोसेस तेल हुँदाखेरि के हुन्छ भने सबै किसिमका तेल आउँछ, के अरे एभिएसन फ्युल पनि आउँछ, डिजल पनि आउँछ, पेट्रोल पनि आउँछ, त्यसपछि गएर तिम्रो अरू ग्यासहरू पनि आउँछ, ग्रिज आउँछ, व्याक्स आउँछ, बिटुमिन आउँछ। यसका थुप्रै प्रोजेक्टहरू छन्, त्यो आफ्नो ठाउँमा छ। अल्टिमेट चिज त्यो हो। तर सबैभन्दा अलिकता चिन्ताको कुरा के छ भनेदेखि अबको 20 वर्षमा त्यसलाई मेरो विचारमा करिब करिब 90% रिप्लेस हुन्छ।
अब त हाइड्रोजनको कुरा आइरहेछ, सोलर इनर्जी, इलेक्ट्रिक,
अब हाइड्रोजनले गर्छ, सोलरभन्दा हाइड्रोजन, सोलरभन्दा हाइड्रोजन। किन हाइड्रोजन भने त्यसले चाहिँ एलपिजी ग्यासको, नेचुरल ग्यासको पनि रिप्लेस गर्छ। त्यसले टोटल्ली यो जुन माइनिङबाट निकालेको जे जति हुन्छ ग्यास तेल सबैलाई रिप्लेस गर्छ, एक्सेप्ट बिटुमिन र ग्रिजहरू, त्यो बाहेक अरू सबै चिज गर्छ। तर 20 वर्षमा त्यसको ग्रिजहरूको पनि लुब्रिकेन्ट्स भनौँ न, त्यसको पनि रिप्लेसमेन्ट निकालिसक्छ, बायोलोजिकल रिप्लेसमेन्ट आउँछ, त्यसमा कुनै शङ्का छैन। यो 20 वर्षसम्ममा हामीलाई के फरक पर्छ भने 20 वर्षमा जब यसलाई रिप्लेस हुन्छ त्यस बेला त यो एक्सपेन्सिभ हुन जान्छ अनि कसैले पनि युज गर्दैन। त्यस बेलासम्म सबै भेहिकल्सहरू, ट्रान्सपोर्टेसनको सबै चिजहरू चाहिँ हाइड्रोजन र इलेक्ट्रिसिटीमा चल्न थालिसकेपछि हामीलाई पनि त्यस किसिमको इन्फ्रास्ट्रक्चर तयार हुनुपर्छ। यो आउने पैसाले हामीले त्यो कन्भर्ट गर्ने बेलाको जुन चाहिँ हामी पनि नेक्स्ट जेनेरेसन एनर्जीमा जान्छौँ, नेक्स्ट जेनेरेसन फ्युलमा जान्छौँ, त्यसको लागि हामी टेक्निकली तयार हुनुपर्छ है। अब अर्को चिज के छ भने हाम्रो भ्रष्टाचारै भ्रष्टाचारको देश हो यो है। हरेक चिजमा भ्रष्टाचार हुन्छ। यहाँ अन्डर टेबल कस्तो किसिमको एग्रिमेन्ट हुन्छ कसैलाई थाहा छैन। भोलि चाइनाले हामीलाई एउटा मिनिमम रोयल्टी मात्रै दिएर, किन हामीसँग पैसा छैन, रिफाइनरी बनाउने पनि चाइनाले बनाइसकेपछि त्यसको बापत हामीलाई दिन्छ के? जस्तो अहिले इन्डियन कम्पनीहरूले, विदेशी कम्पनीहरूले यहाँ चाहिँ हाइड्रो प्रोजेक्टहरू चलाउँदाखेरि 20% अफ the energy दिन्छ। त्यस्तै हामीलाई पनि चाइनाले चाहिँ कति पर्सेन्ट चाहिँ पेट्रोलियम पदार्थ फ्रीमा दिने हो।
उसको पनि हिडन इन्ट्रेस्ट त होला नि त चाइना।
त्यो त अफकोर्स हो। त्यो हिडन इन्ट्रेस्ट भन्दा पनि हामी ग्लोबल स्ट्यान्डर्डको चाहिँ एग्रिमेन्ट गर्छौँ कि गर्दैनौँ। हेर, मिडल इस्टमा पनि तेल आउँदाखेरि त्यहाँ विदेशी कम्पनीले नै गरेको हो नि। त्यहाँ जति पनि कन्ट्रिजहरू छन्, गल्फ कन्ट्रिजहरू छ, गभर्मेन्टसँग उनीहरूको एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट बापत गभर्मेन्टले पाउने रोयल्टी भनौँ न, या तेलको बेनिफिट सेयर कति हुने हो, त्यो चिज त्यहाँ क्यालकुलेसन गरेको हुन्छ। त्यो क्यालकुलेसन गर्दाखेरि हाम्रा नेतामाथि चाहिँ देशलाई विश्वास छैन। अहिले नै हामीलाई चाहिँ नगन्य नाफा हुने गरिकन आयो भनेर भने हामीलाई त केही पनि फाइदा भएन नि। यो सबै चिज राम्रो, तर सबैभन्दा खतरा के छ भनेदेखि हाम्रो नेतृत्व, हाम्रो गभर्मेन्ट। त्यस कारणले यसले जस्तो सुकै गरोस्, अबको केही महिनामा एउटा रेडिकल चेन्ज आउँदैछ पोलिटिकली पनि। कुनै पनि देशको विकास गर्नको लागि त्यसका रिसोर्सेसहरूको अप्टिमम युटिलिटी चाहिँ देशले पाउनु पर्यो नि।
भनेपछि लोकल लेभलमा अथवा नेसनल लेभलमा हेर्दाखेरि नेपालको रिसोर्सहरू हामीले परिचालन गर्न जानेनौँ होइन, हामीले अरूकै अरूकै आश गर्नुपर्छ।
हामीले सित्तैमा दियौँ, अहिले पानी सित्तैमा दिएको छ, बिजुली सित्तैमा दिएको छ, भन न 20%मा कोमा हामीले दिँदाखेरि हामीलाई के फाइदा भन त? हामीले कमसेकम पनि 40% हामीले पाउनु पर्ने हो। त्यस्तो किसिमको एग्रिमेन्ट गर्दैन नि। त्यसमा अन्डर टेबल डिल हुन्छ कम्पनीसँग, या भोलि त्यो त चाइनिज कम्पनीले नै गरेको हुन्छ नि, गभर्मेन्ट टु गभर्मेन्ट त पक्कै पनि होइन होला। त्यो चाइनिज कम्पनीले हामीलाई सर्ट चेन्ज गर्छ भनौँ न, हामीलाई कम दिएर ठगेको हुन्छ। त्यो ठगाइमा हाम्रो नेतृत्वलाई केही न केही दिएर गलत किसिमको एग्रिमेन्ट हुने चलन छ। सबैभन्दा खतरनाक चिज त्यो हो। अहिले विकासमा जहाँ पनि तिमी हेर, चाहे त्यो कन्स्ट्रक्सनको होस्, सडकमा होस्, पुलमा होस्, अरू के अरे ड्यामहरू, हाइड्रोहरूमा होस्, उनीहरूले के गर्छ भने आफ्नो लगानी बेसी देखाउँछ। यसमा पनि मान $1 बिलियन को चाहिँ लागत हो भने 3 बिलियनमा सही गरिदियो भने त हामीले त त्यसको साउ तिर्दाखेरि नै हामीले त केही पनि पाएको हुँदैन नि, किनभने त्यसमा उसले इन्ट्रेस्ट पनि जोड्छ। अनि के टर्म्स एन्ड कन्डिसनमा हुन्छ यो चाहिँ अहिले त टाइम भएको छैन, किनभनेदेखि यसको फाइनल इन्भेस्टिगेट गरेर यसको क्यालकुलेसन गर्ने बेला भएको छैन। जब त्यसको क्वान्टिटी आउँछ, कति छ हाम्रो, कति वर्षलाई लास्ट गर्छ, कति हाम्रो इन्टरनल कन्जम्सन हुन्छ, कति अहिले हामीले अहिले त तुरुन्तै रिफाइनरी नबनुन्जेलसम्म त यो त इन्डियालाई नै बेच्नु बाहेक अर्को हाम्रो जरुरतै छैन। चाइना जाने कुरै भएन, किनभने चाइनाको छेउछाउमा रिफाइनरी छैन। हाम्रो नयाँ के अरे नजिक रिफाइनरी भनेको गोरखपुर हो।
भनेपछि नेपालमा कमर्सियल्ली भायबल भएको खण्डमा पनि त्यो हामी भारतसँगै निर्भर हुनुपर्ने अवस्था आउँछ।
अफकोर्स
रिफाइन गर्ने सिस्टम हामीसँग छैन, टेक्नोलोजी।
छैन छैन छैन। त्योभन्दा पनि डरलाग्दो कुरा पाएको छ हामीसँग। तेल मात्रै होइन नि, पानी हाम्रो सबैभन्दा के अरे रिन्युएबल सोर्स हो क्या पानी। फेरि पानी इन्डियालाई नभइकन हुँदैन, पानी जति खोला जति सबै
तर रिन्युएबल रिसोर्सलाई हामीले प्रयोग गर्न त सकेका छैनौँ भने नन रिन्युएबल रिसोर्स यो पेट्रोलियम पदार्थमाथि हामी निर्भर कसरी गर्न सक्छौँ?
कुरा यस्तो हो, कुनै कुनै चिज तिमीलाई नभई नहुने भएपछि जति परे पनि किन्छौ नि। जस्तो तिमीलाई हुम्ला जुम्लामा नुन नभइकन त खाना खान सक्दैनौ नि। हामी यहाँ जुन नुन 20 रुपियाँमा 10 रुपियाँमा किन्छौँ, त्यहाँ 100 रुपियाँमा मान्छेलाई किन्नै कर छ। किन्नु कर परिसकेपछि नुकसान भएर पनि गर्छ। भोलि एकछिनलाई भनौँ न, बाहिर 100 रुपियाँमा तेल पाउँछ, हाम्रो चाहिँ प्रोडक्सन 150 भयो, त्यो बाहिरको तेल चाहिँ बन्द भइदियो भने त्यो 150ले पनि हामीले चलाउनु त पर्यो नि। त्यतापट्टि नजाउँ क्या।
तो आप लोगों ने इस टाइम पे वीडियो देखी, यहाँ पे एक दफ़ा फिर से ऑयल के ड्रिलिंग के बारे में रिपोर्ट्स आ रही है। कहा जा रहा है कि नेपाल में ऑयल के ड्रिलिंग का काम जो ख़त्म हो चुका है या ड्रिलिंग का काम इख्तिताम पे पहुंचा है, तो उससे पहले ही ऑयल के नमूने लिए गए थे और ये पता करने के लिए ऑयल के नमूने लिए गए थे ताकि पता चले कि नेपाल में कितना ऑयल मौजूद है। अब इस ऑयल से तो नेपाल को बहुत ज़्यादा फ़ायदा होने वाला है और नेपाल इससे काफ़ी फ़ायदा उठाएगा, क्योंकि जाहिर सी बात है इतना ऑयल जब निकलेगा तो नेपाल इसको खुद इतना इस्तेमाल नहीं कर पाएगा, तो इसको डेफिनेटली भी नेपाल दूसरे ममालिकों को सेल करेगा, दूसरे ममालिकों को ये ऑयल दे के नेपाल इससे काफ़ी फ़ायदा उठाएगा। अब आप सबको पता है कि नेपाल में इतना ऑयल मौजूद है कि नेपाल इसको दूसरे ममालिकों तक सेल कर सकता है। अब नेपाल में पिछले साल से, मतलब एक साल हो चुका है ये ऑयल के ड्रिलिंग का काम जारी है। वैसे तो कुछ जगहों पे 6 महीने तक ड्रिलिंग होती है, कुछ जगहों पे 4 महीने की होती है। वैसे नेपाल में भी पहले 4 महीने, फिर 6 महीने, फिर 8 महीने की डेडलाइन दी गई थी, लेकिन ये काम बढ़ते बढ़ते इतना बढ़ चुका है कि इसको एक साल हो चुका है और एक साल में भी ये ऑयल के ड्रिलिंग का काम अभी तक हमें कंप्लीट होते हुए नहीं दिख रहा। तो जहाँ तक हमें पता चल रहा है कि ये ऑयल के ड्रिलिंग के काम में मजीद 6 महीने लग सकते हैं। जाहिर सी बात है रिफाइनरी लगना और फिर उसके ऊपर काम होना एक आम बात नहीं है, उसको लिए बहुत सारी मशीनरी चाहिए होती है जो कि चाइना से नेपाल आएगी और फिर चाइना में डिप्लॉय होकर इस ऑयल को रिफाइन करेगी और इसको फिर सेल करेगी। तो ये कई सारी चीज़ें हैं जिससे नेपाल फ़ायदा उठाना चाहता है। मेन बात यह है कि नेपाल में ऑयल की ड्रिलिंग का काम आज भी जारी है, नेपाल इससे फ़ायदा उठाने वाला है और नेपाल को काफ़ी ज़्यादा फ़ायदा होगा।